नेपाल सिजन 6 बाट इन्द्रकला राई बाहिरिने सम्भावना कतिको छ त? इन्द्रकला राई बाहिरिन् भने भोइस अफ नेपाल सिजन 6 मा पनि महिलाले उपाधि जित्ने सम्भावना त्यहाँबाट पनि न्यून हुनेवाला छ। आउनुहोस् आज इन्द्रकला राईको बारेमा केही चर्चा गरौँ। दर्शकवृन्द, the voice of Nepal season 6 मा अहिले लाइभ सो चलिरहेको छ, जसमा भोटिङ राउन्ड चलिरहेको छ र भोटबाट प्रतिस्पर्धीहरू अगाडि बढिराखेका छन्। र यो भोटिङ राउन्डमा दर्शकहरूमा को धेरै लोकप्रिय छ र कसले धेरै भोट पाउँछ, यहाँनिर कुन समुदायले कसलाई सहयोग गरिराखेको छ र कुन क्षेत्रले कुन भौगोलिक हिसाबले चाहिँ यहाँ भोटहरू आउने भएकोले कुन भूगोलको व्यक्तिले धेरै भोट ल्याउँछ, यी सम्पूर्ण कुरालाई आधार बनाएर यो भिडियो तयार गर्दैछौँ। इन्द्रकला राई कोच खेम सेन्चुरी, जो नितान्त भोइस अफ नेपालमा पहिलोचोटि कोच बनेका नयाँ कोच हुन् र त्यसैमा पनि उनी लोक गायन क्षेत्रबाट कोच बनेका पहिलो कोच पनि हुन्। भोइसको इतिहासमा अहिलेसम्म लोक गायन क्षेत्रबाट कोही पनि कोच बनेको थिएन योभन्दा पहिले भने अहिले उनै खेम सेन्चुरी भोइस अफ नेपालमा एकदमै तहल्का पिटिराखेका छन्। योभन्दा पहिलेका विनिङ कोचको उपाधि पाएका कोच प्रमोद खरेल निरन्तर भोइसको सिजन 5 सम्म सबैभन्दा धेरै सिजनहरू उपाधि आफ्नो टिमलाई पार्न सफल रहेका कोच हुन् र उनलाई विनिङ कोचको उपाधि पनि दिइएको थियो। र त्यसै गरी अहिले कोच खेम सेन्चुरी लोकगायन क्षेत्रबाट इतिहासमै पहिलोचोटि भोइसको जज बनेका छन् र उनी जज बने सँगै अहिले एकदमै लोकप्रिय रहेकी प्रतिस्पर्धी इन्द्रकला राई उनै कोच खेम सेन्चुरीकोमा रहेकी छन् र कोच खेम सेन्चुरीको प्रतिनिधित्व गर्दै फाइनलसम्म पुगिनु भने उनको भोट आउने सम्भावना धेरै छ। उनी पहिले नै पपुलर गायिका हुन्, तर उनलाई अनुहार नचिनिएको भएर र अनुहार देखेर झ्याप्प इन्द्रकला राई यिनै हुन् र यो मैले सुनेको गीतको गायिका उनै हुन् भनेर दर्शकहरूले ठम्म्याउन नसकेपछि मात्रै उनलाई यो भोइसको स्टेज खोज्नु परेको उनले बताउँछिन्। र त्यसकारण पनि अहिले इन्द्रकला राईलाई धेरै दर्शकहरूले चिनिसकेका छन् र उनका गीत जो लोकप्रिय छन् ती गीतहरू पनि दर्शकहरूले सुनेकै छन्। र इन्द्रकला राईलाई यहाँनिर आइसकेपछि भोइस अफ नेपालमा अब उनी यदि बाहिरिन् भने उनको लोकप्रियता अहिले जति चुलिएको छ त्यो हिसाबले उनी बाहिरिन् भने कसले हात पार्छ त्यो फरक कुरा हो, तर एउटाले जित्नु नै छ उपाधि। र यहाँनिर आएर अहिले सिजन 6 मा धेरै दर्शकहरूले चाहिँ एकजना महिलाले जित्नुपर्छ, त्यसमा पनि इन्द्रकला राई अहिलेसम्मको अब्बल गायिका हुन् र उनले सङ्गीत क्षेत्रमा केही योगदान पनि गरेकी छन् र उनलाई यहाँ आउने इच्छा जाग्यो भने उनले उपाधि पक्कै चुम्नुपर्छ भन्ने जस्ता प्रतिक्रियाहरू हामीले निरन्तर भिडियोहरूमा देखेकै हुन्छौँ। र यी इन्द्रकलाको बारेमा कुरा गरिरहँदा इन्द्रकला राईले अब सिजन 6 को उपाधि जित्न सक्ने सम्भावना के के छन् त? उनी निरन्तर भोइस अफ नेपालमा एकदमै धेरै पपुलर र धेरै दर्शकमाझ एकदमै चर्चामा चुलिएकी गायिका हुन्, अर्थात् प्रतिस्पर्धी हुन्। त्यसकारण पनि इन्द्रकला राईले जित्न सक्ने सम्भावना त छ, तर भोइसको इतिहास हेर्ने हो भने अहिलेसम्म कुनै पनि महिलाले भोइसको उपाधि चुमेको इतिहास पनि छैन। त्यसैले पनि योपालि यो सिजन 6 मा कोच खेम सेन्चुरीकी उनै इन्द्रकला राईले उपाधि जित्नुपर्छ भन्ने धेरै दर्शकहरूको माग पनि रहेको छ। त्यसै गरी अर्पणा आचार्य पनि महिला अझै एउटा बाँकी नै छन्। टप 8 मा पुगिसक्दा अर्पणा आचार्य टिम उदयकी प्रतिस्पर्धी अझै बाँकी छन् र यी दुईजना महिलामध्ये जसले जिते पनि हुन्छ भन्ने दर्शकहरू धेरै रहेका छन्। भोइस अफ नेपालमा पहिलोचोटि महिलाले उपाधि चुमेको हेर्न चाहन्छौँ भन्ने दर्शकहरू उत्तिकै रहेका छन् र योभन्दा पहिले अहिलेसम्म कुनै पनि महिला यहाँसम्म पुगेका होलान्, तर यहीँबाट बाहिरिएका उदाहरणहरू टन्नै रहेका छन्। र योभन्दा पहिले पनि एकजना महिला प्रतिस्पर्धी टप 4 सम्मै पुगेकी थिइन्, तर पनि उनले उपाधि चुम्न सकिनन् र योपालि भने धेरै दर्शकहरूको आशा रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि कसले जित्नुपर्छ र अब अहिलेसम्म यसरी दर्शकहरूको भोट र कोचहरूको विशेष अधिकार प्रयोग गर्दै यहाँसम्म आइपुगेका प्रतिस्पर्धी डिजर्भ गर्ने खाले त सबै छन्, तर विशेष गरी कसले जित्नुपर्छ जस्तो लाग्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।